नमस्कार, शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। कक्षा 12 को अन्तिम नतिजा सार्वजनिक भएको छ। नतिजा अनुसार 64.13% परीक्षार्थी ग्रेडेड भएका छन्, जसअनुसार नियमिततर्फ 69.75 र आंशिकतर्फ 42.38% विद्यार्थी ग्रेडेड भएका छन्। यो सँगै यस वर्ष विद्यार्थीको उत्तीर्ण दर 8% बढेको छ। 2082 सालमा परीक्षाको नतिजा 70औं दिनमा सार्वजनिक भएको थियो भने यसपटक 40 दिनमै परीक्षाफल प्रकाशन भएको छ। परीक्षाफल प्रकाशन भएसँगै निजीभन्दा सामुदायिक विद्यालयको कमजोर परिणामका बारेमा समेत चर्चा सुरु भएको छ। हुन त यो चर्चा हरेक वर्ष हुने गर्छ, तर निजी विद्यालयको परिणाम सधैँ अब्बल, सामुदायिक विद्यालयको परिणाम सधैँ कमजोर किन लगायतका विषयमा छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ काठमाडौँको राम्रो नतिजा ल्याउन सफल विश्वनिकेतन माध्यमिक विद्यालयका प्रधानाध्यापक हेरम्बराज कणेल तथा उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल हिसानको काठमाडौँ जिल्लाका अध्यक्ष गोपी पराजुली। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
म गोपी सरबाट सुरु गरौँ। यो 40 दिनमै प्रकाशन भयो यो नतिजा, यसलाई कसरी लिनुभएको छ?
अहिले खास गरी कक्षा 12 को नतिजाको समग्र सरले राखिरहँदा तिनवटा विषयमा हेर्नुपर्छ यो परीक्षा फललाई, यो परीक्षाको प्रक्रियालाई भन्ने म ठान्दछु। र पहिलो कुरा परीक्षाफल प्रकाशनको जुन समय सीमा अलिक छिटो प्रकाशन भयो भन्ने छ। छिटो हुने कुरा सैद्धान्तिक रूपमा राम्रो विषय हो। यो हामीले यो वर्ष चाहिँ एसई कक्षा 10 को परीक्षाफल पनि छिटो प्रकाशन भयो र कक्षा 12 को पनि छिटो प्रकाशन भयो। अघिल्लो वर्ष परीक्षा सुरु हुने समय उही थियो, वैशाख 14मै सुरु भएको थियो र 27मा सकिएको थियो। यसपालि चाहिँ 14मा सुरु भएर 26मा सकियो। अघिल्लो वर्ष परीक्षाफल साउन 18 गते प्रकाशन भएको थियो भने अहिले हामी असार 5 गते नै परीक्षाफल प्रकाशन भइसकेको स्थिति छ। परीक्षाफल छिटो प्रकाशन हुने कुरा स्वाभाविक रूपमा ठिकै हो। सामान्यतया विद्यार्थीहरूको समयको हिसाबले परीक्षा दिइसकेपछि परीक्षाफल कस्तो हुन्छ भन्ने कौतूहल त एउटा र अवधिको हिसाबले पनि छिटो आउने कुरा स्वाभाविक भयो। तर यसमा दुईटा कुरा, एसईको परीक्षाफल छिटो भयो भनेर हामीले खुसी भइरहने सन्दर्भको कुरा गर्दा अहिलेसम्म पनि परीक्षाफलमा भएका त्रुटिहरूको विषयमा विभिन्न प्रश्नहरू आइरहेकै छन्। केही कपीहरू हराएको सन्दर्भमा पनि हामीले समाचारहरू पढिरहेका छौँ र धेरै विद्यार्थीहरू पुनर्योगको लागि र रिचेकिङको लागि जाने खालको परिस्थिति निर्माण भएको छ। यसो नहुने सन्दर्भ, अब कक्षा 12 को स्थिति के छ अझै ठ्याक्कै आइरहेको छैन, कतिको त्रुटिपूर्ण छ भन्ने हिसाबले त्रुटिरहित परीक्षाफल प्रकाशन हुने कुरा र छिटो परीक्षाफल प्रकाशन हुने कुरा हुनुपर्छ। यो समग्रमा सकारात्मक कुरा भयो एउटा। र दोस्रो कुरा, परीक्षाफल प्रकाशन भयो, परीक्षाफल प्रकाशन भएपछि के त हामीले यसलाई ब्रिजिङ गरेका छौँ कि छैनौँ? कक्षा 10 को हकमा ओके।
हो, यो विषयमा हामी पछि आउँला, यो ब्रिजिङको विषयमा पछि आउँला। हामी चाहिँ गत वर्षभन्दा यस वर्ष 8% विद्यार्थी बढी ग्रेडेड भए, के कारणले भयो यस्तो?
हजुर,
हुन त तपाईँको विद्यालयमा 1156 जनाले परीक्षा दिएकोमा 1103 जना उत्तीर्ण भए, जसमध्ये 3.97 सबभन्दा बढी ग्रेड ल्याउने विद्यार्थी तपाईँकै विद्यालयका हुनुहुन्छ। तर समग्र विद्यालयहरूको विषय गर्दाखेरि यो 8% बढी ग्रेडेड भए, के कारणले होला?
यो विद्यालयहरूमा अब हामीले जुन आफ्नो विद्यार्थीहरूले विश्वास गरेका छन् विद्यालयप्रति, अब हामीले सिकाइ उपलब्धि बढाउनुपर्छ, उत्कृष्ट नतिजा दिनुपर्छ भन्ने कुराहरू एउटा जागरण आएको छ कि विद्यालयहरूलाई। र विद्यालयहरूमा अब जुन राज्यको चौथो अङ्ग मिडियाहरूले पनि नतिजा पछाडि खबरदारी गरेर सामुदायिक विद्यालयहरू बिग्री, प्राइभेटको नतिजा पनि जति आउनुपर्ने हो त्यति पुगेन भन्ने भयो हुनाले गर्दा विद्यार्थीहरूलाई आइसिटीसँग जोडेर अहिले प्रविधि प्रयोग गरेर अध्यापन गरेर नयाँ नयाँ विधिहरू अहिलेको इनोभेटिभ पेडागोजी त्यो तरिकाहरू गरेर र कमजोर विद्यार्थीहरूको लागि उपचारात्मक कक्षाहरू चलाउने चाहिँ एउटा लहर आएको छ क्या। साथसाथै अब राज्यले पनि अब सधैँ सामुदायिक विद्यालयहरूको नतिजा खस्क्यो राम्रो बनाउनुपर्छ भन्ने किसिमले स्रोत र साधनहरू पनि क्रमशः विद्यालयहरूलाई दिन थालेको छ। र विद्यालयहरूले विषयगत शिक्षक, तहगत शिक्षकहरू सरकारले पठाएको दरबन्दीमा छ भने त्यहीबाट भइहाल्यो, नपुगेको ठाउँमा पनि विद्यालयले विद्यालय स्रोतमा विद्यार्थीबाट पत्रम पुष्पम लिएर भने पनि विषयगत दक्ष अनुभवी शिक्षकहरूको पनि व्यवस्था गरेको कारणले गर्दाखेरि चाहिँ नतिजा बढ्यो। यो राम्रो कुरा हो।
अच्छा, यो निजी शिक्षालयहरूमा त विद्यार्थीहरू छानेर लिनुहुन्छ है तपाईँहरू त, त्यसले गर्दा त्यसमाथि काठमाडौँ महानगरपालिका लगायत अन्य पालिकाहरूले सरकारी विद्यालयमा पढेका राम्रा विद्यार्थीहरू छानेर तपाईँहरूकोमा 10% छात्रवृत्तिको नाममा पठाउनुहुन्छ। तपाईँहरूको त परिणाम त त्यसै राम्रो होइन?
सरले भन्नुभएको विषय आंशिक सत्य होला, तर हामीले समग्र संस्थागत विद्यालयहरू, सरहरूले निजी शिक्षालय भन्नुहुन्छ, संस्थागत विद्यालयहरूलाई हेर्दा एउटै ढङ्गले एउटै डालोमा राखेर हेर्न मिल्ने स्थिति छैन। सरले अलि अहिले 11को भर्ना चलिरहेको सन्दर्भमा पनि केही कलेजहरूमा, केही उच्च विद्यालयहरूमा चाहिँ भर्ना बन्द भएको विषयलाई छानेर लिएको भन्ने ढङ्गले एक ढङ्गले कुरा गर्नुभयो होला। चाहे त्यो हाम्रो निजीहरूको विद्यालय तहको होस् अथवा 11-12को तहमा होस्, विद्यार्थी सङ्ख्याको हिसाबले चाहिँ असाध्यै अप्ठ्यारो परिस्थितिमा सङ्ख्या जम्मा गरेर पढाउनु पर्ने स्थितिमा रहेका विद्यालयहरूको मेजोरिटी छ। त्यसो हुँदा हामी एउटा के चाहिँ कुरा सत्य होइन र मान्न सकिएन भने निजी शिक्षालयहरूले सबै विद्यार्थीहरू सिलेक्सन गरेर मात्रै सबैले लिइरहेका छन्, त्यसकारण परीक्षाफल अब्बल आएको छ भन्ने कुरा होइन। निजी शिक्षालयको सन्दर्भमा स्वाभाविक रूपमा परीक्षाफलको हिसाबले निजीको अलि राम्रो देखिन्छ समग्रमा, त्यो 10 कक्षामा पनि 12 कक्षामा पनि हेर्दा त्यसका विभिन्न पक्षहरू छन्, ती पक्षहरूको विषयमा विश्लेषण गर्न सकिएला। सामुदायिकहरूको पनि पछिल्लो समयमा राम्रो हुँदै गएको छ समग्रमा पनि। सरहरूको त एउटा खालको सधैँ राम्रो हुने नै हो, तर समग्रमा सामुदायिकको पनि इम्प्रुभ भइरहेछ, यो सकारात्मक कुरा हो। तर निजीको हकमा चाहिँ हामीले चाहिँ विद्यार्थीहरू कलेक्सन गरेरै पनि त्यो खालको परीक्षाफल दिइरहेको स्थिति छ।
कलेक्सन गरेर भन्नुभएको छ, तर चाहिँ तपाईँहरू चाहिँ कमजोर विद्यार्थीलाई पढाएर अब्बल आए पो ग्रेड राम्रो ल्याएको भन्ने होइन र? कमजोर विद्यार्थीहरू त तपाईँहरूकोमा त एक त शुल्कलेका कारणले छिर्नै सक्दैनन्, सबै सरकारीमा जान बाध्य छन्। अर्को चाहिँ तपाईँहरूकोमा चाहिँ कमजोर विद्यार्थी तपाईँहरू सकेसम्म लिँदै लिनुहुन्न।
त्यस्तो छैन। शुल्कको कारणले केही हदसम्म सरले भन्नुभएको कुरा हो। अब निजीमा शुल्क तिर्नु पर्यो, अब अहिले त सामुदायिकमा पनि सर्टेन पर्सेन्ट त लिइरहनु भएको छ, तर त्यो मात्रात्मक हिसाबले कम्पेयर गर्दा त्यो कमी बेसी भएको हिसाबले शुल्कको कारणले सबै विद्यार्थीहरू, त्यसमा पनि फेरि तपाईँको संस्थागत विद्यालयहरू अहिले छात्रवृत्ति अन्य हिसाबले सपोर्ट गर्ने एउटा पाटो भयो, त्योदेखि बाहेक शुल्कको हिसाबले त अलिकति केही विद्यार्थीहरू सबै विद्यार्थीहरूको निजीमा पहुँच छैन भन्न सकिएला, तर विद्यार्थीहरू चाहिँ जिपिएकै आधारमा अथवा कमजोर रिजल्ट भएकै आधारमा विद्यार्थीहरू चाहिँ तपाईँको चाहिँ 11 कक्षामा भर्ना हुन पाउँदैनन् भन्ने खालको परिस्थिति छैन। केही एकाधहरूलाई हामीले हेर्दाखेरि त्यस्तो देखिएला, तर सामान्य समग्रमा हाम्रो निजी शैक्षिक संस्थाहरू देशभरिका रहेका निजी शैक्षिक संस्थाहरूको सन्दर्भमा जिपिएको हिसाबले र म आफू मेरो संस्थाको हिसाबले भन्नुहुन्छ भने व्यक्तिगत रूपमा म के ठान्छु भने 1.6 भन्दा माथि ल्याएर एनजी नभएको विद्यार्थी ऊ पढ्न एलिजिबल विद्यार्थी हो र उसले चाहेको विषय पढ्नु पाउनुपर्छ भन्ने कुरामा म पर्सनल्ली पनि त्यो ढङ्गले विश्वास राख्छु। र मेरो संस्था
तर यहाँ त हामी कहाँ त योभन्दा कमजोर आएको कम आएको विद्यार्थी हामी कहाँ भर्नै नआउनु भन्नुहुन्छ नि त 11 कक्षामा त।
त्यो केही सरले भन्नुभएको कुरा केही संस्थाहरूको सन्दर्भमा जहाँ उहाँहरूलाई सङ्ख्याको हिसाबले छान्नुपर्नेछ, सङ्ख्याको हिसाबले धेरै विद्यार्थी लिन सक्ने स्थिति छैन, त्योसँग उहाँहरूलाई त्यो एउटा आधार के बनाउनु भएको छ भने जिपिएलाई पनि आधार बनाएर योभन्दा तलकोलाई सामान्य नलिने भन्ने छ, तर समग्रमा त्यस्तो स्थिति छैन।
हुन्छ।
जस्ट 1.6 मात्रै ल्याएको विद्यार्थीहरूले पनि निजी शैक्षिक संस्थामा 11, 12 अध्ययन गरेर राम्रो नतिजा ल्याएर गएको धेरै उदाहरणहरू छन्।
सरहरूकोमा चाहिँ सरले भन्नुभयो सरकारले लगानी पनि गरेको छ भनेर, तर निजीको भन्दा सामुदायिक विद्यालयको नतिजा किन कमजोर?
हजुर, अब निजीको तुलनामा सामुदायिक विद्यालयको नतिजा कमजोर हुनुमा चाहिँ अब सामुदायिक विद्यालयमा इच्छा गरेका विद्यार्थीहरू जो त्यहाँ जान्छन् ती सबै विद्यार्थीहरू लिनुपर्ने हुन्छ। एउटा सेलेक्टेड स्टुडेन्टभन्दा पनि कलेक्टेड स्टुडेन्ट लिनुपर्ने हुन्छ। र अर्को कुरा सामुदायिक विद्यालयमा निःशुल्क छ। जस्तै निजी विद्यालयहरूले, संस्थागत विद्यालयहरूले चाहिँ एउटा तोकेको आफ्नो संस्था होइन टिक्न सक्ने किसिमको लिनुहुन्छ भने सामुदायिक विद्यालयमा निःशुल्क भन्छन्। र अभिभावकहरूको मानसिकता पनि सामुदायिक विद्यालयले त सरकारले नेपालको संविधान 2072ले अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 नियमावली 2077 त केही पनि लिन नपाउने होइन र भनेर भनिदिन्छ। तथापि सामुदायिक विद्यालयमा हामी लगायत धेरैजसो सामुदायिक विद्यालय चाहिँ कक्षा 11, 12मा चाहिँ सरकारले दरबन्दी दिँदैन। दिँदा अब केहीमा दुईवटा दिएको छ, यदा कदा हामी लगायत ठुला सामुदायिक विद्यालयमा चाहिँ 3टा दरबन्दी दिएको छ। जस्तै हामी कहाँ 164 जना शिक्षक कर्मचारी कार्यरत हुनुहुन्छ भने अब जम्मा 64 जनालाई मात्रै सरकारको अनुदान आएको छ। 100 जना 11 12सँग सम्बन्धितलाई त पत्रम पुष्पम लिनै पर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब विषयगत शिक्षकहरू, तहगत शिक्षकहरू, फेरि शिक्षकहरूलाई उहाँहरूलाई चित्तबुझ्दो किसिमको पारिश्रमिक दिन सक्ने त्यो स्रोत र साधनहरू चाहिँ सामुदायिक विद्यालयहरूसँग हुँदैन। र धेरै विकट दूरदराज ग्रामीण क्षेत्रहरूमा चाहिँ माथिल्लो योग्यता नभएका व्यक्तिहरू, अनुभव नभएका व्यक्तिहरूले पनि पठन पाठन गर्नुपर्ने स्थिति आएको छ। जस्तै फिजिक्स गरेका व्यक्तिले केमिस्ट्री पनि पढाउनु पर्ने, नेपालीको शिक्षकले सोसल स्टडी पनि पढाउनु पर्ने, यी विभिन्न कारणले गर्दा अपेक्षाकृत जति विभिन्न तरिकाको एउटा आशा गरेको हुन्थ्यो त्यति नतिजा चाहिँ आउन सकेका छैन। तैपनि सीमित स्रोत साधनका बावजुद चाहिँ सामुदायिक विद्यालयले गरेका छ कि अहिले गरेका नतिजाहरूलाई मार्केटिङ गर्न, ब्रान्डिङ गर्न, होइन त्यसलाई प्रचार गर्न, विज्ञापन गर्न चाहिँ नसकेका हो।
होइन, त्यो भन्दा भन्दै पनि सरकारले गरेको लगानी, समुदायले गरेको लगानी त खेर गयो नि हो।
होइन त्यो हो। अब सरकारले
त्यसको चाहिँ अहिलेसम्म नतिजा कक्षा 12 को निजी र सामुदायिकको छुट्याएर परिणाम त आइपुगेको छैन, परीक्षा बोर्डले निकाल्दै होला होइन। तर चाहिँ विगतको हेर्दाखेरि पनि सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरू बढी अनुत्तीर्ण भएको अवस्था त छ नि त।
अब संस्थागत विद्यालयमा चाहिँ अभिभावकले त्यहाँ लगानी गरेका हुन्छ, त्यहाँ अलिकति उल्लेख्य रकम तिर्नु परेको हुन्छ शुल्क बापत।
होइन, शुल्क नतिरे पनि त्यो विद्यार्थी कमजोर विद्यार्थी, कमजोर गरिबका छोराछोरीले पढ्नुपर्ने, उनीहरू फेल हुनुपर्ने हो र शुल्क नतिर्यो भन्दैमा?
त्यस कारण चासो हो। उनीहरू त्यहाँ अभिभावकहरू विद्यालयमा गइरहनुहुन्छ, चासो लिइरहनुहुन्छ। सामुदायिक विद्यालयमा चाहिँ आफ्नो बालबच्चाहरू पठाइदिइसकेपछि अभिभावकहरूले केही चासो लिनुहुन्न। अनि सामुदायिक विद्यालयमा पनि विषयगत शिक्षक पनि पुग्दो सङ्ख्यामा छैन, उता निःशुल्क भनिदिन्छ, शुल्क पनि लिन पाउनुहुन्न। धेरै जस्तो सामुदायिक विद्यालयहरूमा 11-12 सम्म पनि निःशुल्क छ। हेर्नुहोस्, निःशुल्क पनि छ, विद्यालयको अन्य आम्दानीहरू चाहिँ भनेदेखि छैन, अनि शिक्षकहरूलाई चाहिँ राम्रो पारिश्रमिक दिन पनि सक्दैन भनिसकेपछि तल्लो योग्यता भएकै कुनै एउटा विषयमा चाहिँ भनेदेखि भएको आफ्नो त्यही विषयमा डिग्री नगरेका व्यक्तिले पनि पढाउनु परिरहेछ। त
त्यस्तो त केही मात्रै होला नि त। अधिकांश सामुदायिक विद्यालयहरूका कक्षा 11 12 पढाउने विद्यालयहरू त धनी नै छन् नि, होइन?
धनी भएको अलिकति स्रोत विद्यालय स्रोतमा राख्न सकेहरूको त नतिजा पनि अलिकति राम्रो छ।
स्रोत साधन सम्पन्न भएकै छन् नि।
हेर्नुहोस्, वास्तवमा यो तुलनात्मक रूपमा एक एक केलाएर केस्रा केस्रा केलाएर त त्यो आइसकेको छैन। तर पनि अब अहिले सामुदायिक विद्यालयहरूमा निजी विद्यालयहरूलाई छोडेर आउनेहरूको सङ्ख्या अहिले पछिल्लो चरणमा चाहिँ बढ्दै गएको छ। त
अच्छा, ठिक छ। सरहरूलाई नै आयो, सरहरूलाई यो शुल्कबाटै आयो। अभिभावकबाट मासिक हजारौँ रुपियाँ शुल्क चाहिँ खेलकुद र अन्य विभिन्न शीर्षकमा लिनुहुन्छ, तर त्यो अनुपातमा विद्यार्थीले पाउने व्यावहारिक ज्ञान र गुणस्तरमा चाहिँ समस्या छ नि, होइन?
अब यस्तो छ, अब यसमा अलिकति सिकाइको हिसाबले, पठन पाठन गर्ने हिसाबले जेसुकै भए पनि हामी सामाजिक भनौँ अथवा हामी सामुदायिक भनौँ अथवा हामी संस्थागत विद्यालय भनौँ, हामी त्यही कोर्स स्ट्रक्चरभित्र रहेर राष्ट्रिय परीक्षा बोर्डबाट आएको कोर्स स्ट्रक्चर भएर अध्यापन गराउनु पर्ने विषय हो। त्यसकारण त्यति धेरै हामीले नर्मल्ली अरू हिसाबले पठन पाठनको सन्दर्भमा संस्थागत विद्यालयहरूले पनि त्यो कोर्सभन्दा बाहिर गएर धेरै अरू गर्न मिल्ने स्थिति छैन। निश्चित समयभित्र त्यो सक्नु पर्यो, त्यसबाट हुने परीक्षामा विद्यार्थीलाई सहभागी गराउनु पर्यो र त्यसबाट नतिजामा जानुपर्ने सन्दर्भको एउटा पक्ष त्यो रह्यो। त्यसो हुँदा र दोस्रो विषय के रह्यो भने अन्य अतिरिक्त क्रियाकलापहरूमा लिएको शुल्कको हिसाबले अतिरिक्त क्रियाकलापहरू अहिले पछिल्लो समयमा अलिकति यो जवाफदेहिता स्थानीय निकायसम्म पनि गइसकेपछि सामुदायिकको पनि त्यसमा अलिकति बढ्दो देखिएको छ। तर स्वाभाविक रूपमा संस्थागत विद्यालयहरूमा चाहिँ अरू अतिरिक्त क्रियाकलापहरू चाहिँ बेसी नै हुने गरेको छ। त्यसले विद्यार्थीहरूको त्यसको परिणाम
त्यसको परिणाम देखिँदैन नि त। अतिरिक्त क्रियाकलापको परिणाम देखिनुपर्नेमा त राष्ट्रिय जीवनमा हो नि त। हो, तपाईँहरूको अतिरिक्त क्रियाकलाप गराउनुहुन्छ, फुटबल बनाउनुहुन्छ, स्विमिङ बनाउनुहुन्छ, क्रिकेट खेलाउनुहुन्छ, के के खेलाउनुहुन्छ, राष्ट्रिय खेलाडी त उत्पादन हुँदैन। सामुदायिक विद्यालयमा पढेका विद्यार्थी राष्ट्रिय खेलाडी बन्छन्, तपाईँहरूका विद्यार्थी खोइ त परिणाम हेर्ने त त्यो हो नि।
यस्तो छ, सरले ठ्याक्कै भन्नुभयो जस्तो अब सङ्ख्याको हिसाबले अहिले राष्ट्रिय खेलाडीमध्ये कति चाहिँ निजी शैक्षिक संस्थाबाट पढेर आएका हुन्, कति सामुदायिकबाट आएका हुन् भन्ने हिसाबले डाटै त मसँग छैन। तर मलाई लाग्छ त्यो पनि हामीले केलाउने कुरै गऱ्यो भने पनि संस्थागत विद्यालयहरूको पनि त्यसको चाहिँ पछाडि छैन भन्ने लाग्छ, एउटा विषय चाहिँ। र दोस्रो कुरा सँगसँगै के हो भने स्वाभाविक रूपमा अहिले एक स्कुल तहसम्म अलिकति गतिविधिहरूलाई अलि ओपन हुन हामी पनि भ्याउने स्थिति छ।
अहिलेसम्मको सन्दर्भमा टाइम फ्रेमको हिसाबले अरू सबै हिसाबले, तर 11-12 कक्षाको हकमा चाहिँ अब अलिकति त्यो टाइम लिमिटेसनको हिसाबले त्यति धेरै गतिविधिहरूमा जोड गरेर जान नसक्ने स्थिति चाहिँ नभए हुनाले अहिले संस्थागत विद्यालयहरू पनि हामी लास्टमा चाहिँ विवेचना परिणामकै हुने भए हुनाले परिणाम ओरिएन्टेड जेनरली डेफिनेटली देखिएको छ। र सरले भन्नुभएको कुरा अलिक पहिला अलिक बेसी रूपमा आउँथ्यो त्यो हो कि भन्ने मलाई पर्सनल्ली पनि लाग्थ्यो, किनभने अलि निजीमा पढेको अलिक कम व्यावहारिक हुने हो कि भनेर। तर अहिले ठ्याक्कै लेटेस्ट विद्यार्थीहरूको सन्दर्भमा तपाईँ अब्जर्भेसन गर्नुभयो भने त्यस्तो छैन, किनभने हामी त के गरिरहेछौँ भने विद्यार्थीहरूलाई सबै कुरा कोर्सकोदेखि बाहेक एक्स्ट्रा टाइम लगाएर भए पनि सबै कुरा अहिले चाहिँ तपाईँ हामीले पढ्ने बेलाको शिक्षामा स्कुलको काम भनेको किताब पढाउने मात्रै हुन्थ्यो। अहिले स्कुलले के के गर्नुपर्छ, खाना स्कुलले सिकाउनुपर्छ, हिँड्न स्कुलले सिकाउनुपर्छ, बोल्न स्कुलले सिकाउनुपर्छ, सबै कुरा स्कुलले सिकाउनु पर्ने भए हुनाले ती सबै कुरामा हामी कहाँ खास गरी संस्थागत विद्यालयमा पढेका विद्यार्थीहरू व्यावहारिक रूपमा पनि अहिले अब्बल छन्। केही वर्ष अगाडिको विषयलाई छोडौँ।
हस् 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 सर, हस्। ल अब यो विषयमा धेरै व्याख्या नगरौँ सर, अब यता जाउँ सर। यो वर्ष नियमित तर्फका मात्रै 1,04,471 जना विद्यार्थी नन ग्रेडेड भए, तीमध्ये अधिकांश सरकारी विद्यालयकै हुन्।
हजुर हो,
प्रयोगात्मक परीक्षामा तपाईँहरू आफैले 25मा 25 नम्बर चढाएर पठाउनुहुन्छ, तर बोर्डको लिखित परीक्षामा विद्यार्थीले 27 नम्बर पनि ल्याउन सक्दैनन्। वर्षभरि शिक्षकले के पढाउनु हुँदो रहेछ हौ?
होइन, यो भर्खरै प्रकाशन एनबीले प्रकाशन गरेको कक्षा 12 एसएलसीको नतिजामा अब करिब 69.75%, झन्डै 70% उत्तीर्ण भए नियमिततर्फ, करिब 30% जति चाहिँ असफल भए भनौँ।
नन ग्रेडेड भयो। हो,
त्यो धेरै कारणहरू छन्, जस्तै सामुदायिक विद्यालयमा पढिसकेपछि विद्यार्थीहरूमा नियमित नहुने, हरेक दिन कक्षामा नआउने,
त्यो शिक्षकको जिम्मेवारी होइन। नियमित नभएकालाई शिक्षक आऊ भन्ने, कन्भिन्स गर्ने।
उनीहरूले विद्यालयमा चाहिँ भन्दैन गरिबीका कारणले गर्दा, आर्थिक पछौटेपनको कारणले गर्दा उनीहरूले आफैले काम गर्दै होइन, विभिन्न कतिपय चाहिँ घरेलु श्रमिकको रूपमा भयो। जस्तै हिमाली क्षेत्र हो भने सामुदायिक विद्यालयमा अब यो चैत्र वैशाख भइसकेपछि यार्सा गुम्बा टिप्न जाने हुन्छ हेर्नुहोस्। तराई क्षेत्रतिर अब घरमा बाँच्नु पऱ्यो, खेती किसान भयो, किसानमा गर्न जानुपर्ने हुन्छ र विद्यालयमा कम हाजिर पनि नपुग्ने हुन्छ। हाजिरमा विभिन्न पुगिरहँदाखेरि पनि उहाँहरूले रेफरेन्स मेटेरियलहरू सम्पूर्ण गर्न नसक्ने, उतातिर शिक्षकको लागि चाहिँ पुग्दो दरबन्दी नहुने। हामी विश्वनिकेतनमा कक्षा 11-12मा 2600 विद्यार्थी छन्, 3 जना चाहिँ सरकारले जम्मा दरबन्दी दिएको छ। हो, यहाँ त सहर हो, पत्रम पुष्पम अभिभावकहरूसँग आर्थिक सहयोग भनेर केही लिन्छौँ, त्यसको कारणले गर्दा मनग्गे मात्रामा विषयका शिक्षक राखेका छौँ। तर ग्रामीण क्षेत्र दूरदराज हामीले काठमाडौँ, पोखरा, विराटनगर, बुटोल भनेर सहरलाई मात्रै सोचेर भएन नि त। यो त अब सुदूरपश्चिमदेखि लिएर गएर कोशी प्रदेशसम्म, हिमाली चाहिँ भनेदेखि ताप्लेजुङ, दार्चुलादेखि यो त कञ्चनपुर, झापासम्मको अवस्थालाई हेर्नु पर्यो। त्यसकारण एउटा गरिबी, पछौटेपन, रेफरेन्स मेटेरियल नपाउने, विषयका शिक्षकहरू नपाउने, शिक्षकहरू पनि अध्यावधिक भएर
यो कहिलेसम्म तपाईँहरू चाहिँ यही शिक्षक छैन के छैन भनेर बस्ने? तपाईँहरूलाई त्यो छुट पाउने अलिक अधिकार छ त्यस्तो? जहिले पनि त्यही छुट भन्ने है।
होइन, हामीलाई राज्यले विश्वास गरेर एउटा शिक्षकको रूपमा सरकारी शिक्षक भनिसकेपछि हामीले त्यो पन्छिएर मात्रै हुँदैन, चाहना भयो भने बाहना आफै हट्छ, इच्छा शक्ति भयो भनेदेखि चाहिँ त गर्न सक्छ भन्ने हिसाबले अहिले अलिकति जागरुकता स्वतःस्फूर्त रूपमा विद्यालयले अब हामीले न्यु बनाएर एउटा बहानाबाजी मात्रै गरेर हुँदैन है भन्ने हिसाबले अहिले हेर्नुहोस् न ग्राफ, एउटा ग्राफ चाहिँ भनेदेखि हामीले अहिले हेर्ने हो भने सामुदायिक विद्यालयको नतिजा विगत 5 वर्षदेखि यताको हामीले केलाउने हो भने हरेक वर्ष 3-4%, 5-6%, 7-8%को दरले उकालो लगाएर अब चाहिँ भनेदेखि सगरमाथा नभए पनि मनासलु हिमाल चढिरहेको छ।
यो उकालो लाग्यो, यो उकालो लागेको त्यत्तिकै पास गरिदिने तपाईँहरूले दिएको यो प्रयोगात्मक 25 नम्बरको कारणले गर्दा उकालो लाग्यो हो कि
त्यो त तुलनात्मक रूपमा सामुदायिक विद्यालयले बरु न्याय गरेका छन्। हेर्नु, जस्तै 25मा जम्मै 25, कतिपय ठाउँमा भन्नुहुन्छ 25 25 25 25, थ्योरीमा 75मा चाहिँ भनेदेखि 21, यतातिर 25मा चाहिँ 25 भने जस्तो नभएर अहिले व्यवहारिकतामा त्यसको नियमितता, त्यसको regularity, punctuality, participation, project work, viva, class work, यी विभिन्न ग्रुप वर्कहरूलाई त्यसलाई डिभाइड गरेर पनि दिने, त्यसमा सुधार चाहिँ भएको छ। हेर्नुहोस्, तपाईँले भन्नुभयो जस्तो अब प्रयोगात्मकमा आफ्ना हात जगन्नाथ मानेर जम्मै चाहिँ भनेदेखि पूर्णाङ्क नम्बर दिने त्यस्तो चाहिँ ट्रेन्ड थियो।
पुरै खराब चाहिँ छैन?
तर त्यसमा अहिले सुधार गरेर व्यवहारिक रूपमा विद्यार्थीको साँच्चै नै त्यसमा सहभागिता कतिको छ, काम गर्यो भनेर उनीहरूलाई वफादार, जिम्मेवार, उत्तरदायी बनाउने त्यो सुधार भएको छ। त्यहाँ सुधार हुँदै गएको कुरालाई चाहिँ अलिकति हामीले तारिफ गर्नुपर्छ, त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ।
अच्छा, यो भर्ना त तपाईँहरू चाहिँ निजीमा 3.61 देखि 4 GPA ल्याउने 17,786 जना विद्यार्थीको विज्ञापन छापेर तपाईँहरू चाहिँ करोडौँ कमाउने तयारीमा हुनुहुन्छ है।
यस्तो छ, अब यो नर्मल्ली सामान्यतया नतिजा विद्यार्थीलाई विद्यालयले, सामुदायिक अथवा संस्थागत विद्यालयले आफ्नो ढङ्गले तयारी गरेर विद्यालयले एक खालको नतिजा प्रकाशन भयो। यो नतिजा प्रकाशन भइसकेपछि अहिले यो जुन तहबाट नतिजा प्रकाशन भएको कुरालाई सार्वजनिक गर्ने कुरा भएको छ, अब यो ठिक छ कि बेठिक छ भन्ने विषयमा छलफल गर्न सकिएला। तर त्यो भएको नतिजालाई सार्वजनिक गर्ने कुरा त पछिल्लो समयमा हामीले अलि अगाडि चाहिँ जस्तै 10 कक्षाको परीक्षाफल भन्ने हो भने समन्वय इकाइहरूले तुलनात्मक रूपमा सबै स्कुलहरूको परीक्षाफल वेबसाइटमा सार्वजनिक गर्दैनथे, अहिले पछिल्लो समयमा गर्ने ट्रेन्ड भएको छ। राष्ट्रिय परीक्षा बोर्डले पनि यो नतिजा राम्रो ल्याउने कुरालाई इन्करेज गर्ने कुरालाई त गर्नु पर्यो भन्ने लाग्यो होला सायद, त्यो सैद्धान्तिक रूपमा ठिकै पनि छ। त्यसो हुँदा तपाईँको भएको नतिजालाई सार्वजनिक गर्ने कुरा त सामुदायिकले पनि गरिरहेका छन्, संस्थागतले पनि गरिरहेका छन्। यसलाई चाहिँ त्यो विज्ञापन भन्न नमिल्ला, त्यसलाई विज्ञापन भन्न नमिल्ला। तर देख्दाखेरि कस्तो देखियो भने 3.61 भन्दा माथि ल्याउने विद्यार्थीहरू धेरै संस्थागत विद्यालयहरूबाट भावनाले अब त्यसले संस्थागत विद्यालयमा फेरि आकर्षण बढाउने हो कि भनेर भन्ने कुरा त एउटा होला। तर त्यो भएको नतिजा राष्ट्रिय परीक्षा बोर्डले प्रकाशन गरेको नतिजामा हामी यसो गऱ्यौँ, हाम्रो विद्यालय अब्बल भयो, हाम्रो संस्था अब्बल भयो भनेर भन्ने कुरा जुन ढङ्गले यसरी हरेक विद्यार्थीहरूको फोटोसहित सबै कुरा बोर्डमा सार्वजनिक गर्ने कुरा, व्यक्तिको व्यक्तिगत गोपनीयता, रिजल्ट भन्ने एउटा कुरा, त्यो ठिक छ कि छैन सबै कुरालाई हाल्ने कुरा, यसलाई एक ढङ्गले छलफल गर्न सकिएला।
यो छलफलको विषय भयो।
तर भएको कुरालाई सार्वजनिकै गर्ने कुरालाई चाहिँ विज्ञापन नगरौँ, त्यो सामुदायिकले पनि गरौँ न संस्थागतले पनि गरौँ र सबै अब्बल बन्ने हिसाबमा चाहिँ प्रतिस्पर्धा गरौँ।
हस् हस् सर, सरहरूको सामुदायिक विद्यालयका विद्यार्थीलाई अब्बल बनाउनलाई के गर्ने छोटोमा?
होइन, हामीले अहिले भर्खरै भएको नतिजा नि हाम्रो विद्यार्थी चाँदनी कुमारीसँगले 3.97 GPA ल्याइन्। योभन्दा अगाडि टपरको 3.96 थियो, 3.96 पनि दुईजनाको आएको छ। अब झन्डै 96% विद्यार्थी उत्तीर्ण भए, थोरै पठाएर होइन, फेरि 1156जना पठाएर 1103जना उत्तीर्ण भए। यो गर्नमा चाहिँ पहिला कुरो हामीमा एउटा सामूहिक प्रयास, एउटा team work, team spirit, team म्यानेजमेन्टको भावना छ। अब हाम्रा शिक्षकहरू एउटा अध्यावधिक हुनुहुन्छ, उहाँहरूले मेहनत परिश्रम गर्नुहुन्छ र विद्यार्थीहरूप्रति जिम्मेवार, अब वफादार, जवाफदेही हुनुहुन्छ,
भनेपछि शिक्षक चाहिँ जिम्मेवार र जवाफदेही हुनु पर्यो।
हुनुपर्यो।
त्यो भयो भने सामुदायिक विद्यालयका विद्यार्थीको नतिजा पनि राम्रो आउँछ।
हजुर, राम्रो हुन्छ।
हस्, अन्तिममा अब म यता फेरि आएँ। यो कक्षा 12 को परीक्षा त सकियो, अब विद्यार्थीहरू अलमलमा छन्, स्नातक तह के पढ्ने भनेर त्यसलाई कसरी जोड्ने छोटोमा?
अब यसमा यस्तो छ, अगाडि मैले थोरै कुरा जोड्दै थिएँ, परीक्षाफल छिटो प्रकाशन भयो, यो एउटा सकारात्मक पक्ष भइरहँदा अब यसलाई हामीले उनीहरूको युनिभर्सिटीसितको पढाइलाई हामीले कति छिटो ब्रिजिङ गर्छौँ, यो एउटा जटिल कुरा छ।
त्यो भनेको चाहिँ के हो?
युनिभर्सिटी लेभलको पढाइ हुने शैक्षिक सत्र अलि पछाडि सुरु हुने कुरा हो भने छिटो परीक्षाफल निष्कासन गर्ने कुराले पनि एक खालको अन्यलता सिर्जना गर्ला। अब यो अहिलेको दुःख लाग्दो परिस्थिति नै भन्नुपर्छ। 12 कक्षा उत्तीर्ण भएपछि हामीले कहिलेकाहीँ हामीबाट उत्पादन भएका विद्यार्थीहरू हेर्दा 12 कक्षाको पास भएर बधाई कार्यक्रम राखिरहँदा अब तिमीहरूको के छ योजना भनेर सोध्यो भने झन्डै बहुमत विद्यार्थीहरूले हामी देशमा बस्दैनौँ भन्ने खालको परिस्थिति एउटा छ। यो हिसाबले धेरै विद्यार्थीहरूले बाहिर
यो अवस्था त तपाईँहरू शिक्षकहरूले नै यहाँ मुलुकमा खत्तम छ, यहाँ बसेर केही छैन, खालि नेगेटिभ कुरा मात्रै दिनुभयो। जसरी हामी पत्रकारहरूले सरकारी विद्यालय खत्तम छन्, यहाँ पढाइ हुँदैन, टिचरले पढाउँदैनन् भनेर जुन भन्छौँ नि, त्यस्तै भाष्य तपाईँहरूले पनि जोड दिनु भएको छ कि?
हामी त त्यस्तो कहिले भन्दैनौँ। हामी इसान भनेको उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल भनेको युनिभर्सिटी लेभलका तहहरू पनि हामीसँग आबद्ध हुनुहुन्छ। त्यसकारण हामी त के भन्छौँ भने उत्कृष्ट शिक्षा नेपालमै भन्छौँ र शिक्षाको हिसाबले पढ्ने मात्रै कुरासँग जोडिएर अहिले विद्यार्थीहरू बाहिरका छन् कि छैनन् एउटा पक्ष त्यो होला। तर पढाइ र नतिजाको हिसाबले भन्ने हो भने अहिले हाम्रो पछिल्लो समयको नेपालको युनिभर्सिटीको शिक्षा पनि कमजोर छ भन्ने हामी ठान्दैनौँ।
भनेपछि यहीँ पढ्न सकिन्छ।
चाहे त्यो सरकारी हो, नेपालमै पढ्न सकिन्छ, नेपालमै पढ्नुपर्छ। तर विद्यार्थीहरूले अहिले यो ब्याचलर लेभलको पढाइलाई मात्रै हेरिरहेका छैनन् बाहिर जाने विद्यार्थीहरूले, त्यसपछिको भविष्यलाई उनीहरूले हेरिरहेको देखिन्छ समग्रमा हेर्दा। तर पढाइको हिसाबले, शिक्षा मात्रै प्राप्त गर्ने हिसाबले हामीसँग अब्बल युनिभर्सिटीहरू छन्, अब्बल कार्यक्रमहरू छन्, त्यो सामुदायिक अथवा सरकारी कलेजहरूमा पनि छ र निजी कलेजहरूले पनि गरिरहेका छन्। त्यसकारण म त भन्छु सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ यहीँ राख्ने सन्दर्भमा अब हामीले त वकालत गर्ने, हामीले ब्याचलर युनिभर्सिटी लेभलका कार्यक्रमहरू चलाउँदा त्यसलाई व्यवस्थित गर्ने, त्यसबाट उत्कृष्ट नतिजा निकाल्ने कुरा हो, तर भविष्यप्रति आशावादी जगाउने कुरा त राज्यको हो। राज्यले यसमा चाहिँ विद्यार्थीहरूले यहीँ युनिभर्सिटी लेभलको शिक्षा लिएपछि उनीहरूको यहाँ भविष्य ठिक ढङ्गले, राम्रो ढङ्गले भविष्य निर्वाह गर्न सक्ने खालको परिस्थिति हुन्छ भनेर त्यो खालको एउटा आशा जगाउने खालको, आशा जगाउने खालको, व्यवहारमै आशा जगाउने खालको क्रियाकलाप गर्यो भने मलाई लाग्छ यो 12 पछाडि भागिहाल्ने परिस्थिति अलिक कन्ट्रोल गर्न सकिन्छ।
आश्वास देखाउन सक्यौँ।
केही हदसम्म अलिक बढी भएको छ, जाँदै नजाने भन्ने कुरा पनि नहोला, यसलाई एउटा ब्यालेन्स गर्न सकिन्छ भन्ने लाग्छ।
हस्, हुन्छ।
त्यसमा हामीले हाम्रो तर्फबाट त असाध्यै नेपालमै पढ्नुपर्छ भनेर भनेका छौँ। हाम्रो त नारा नै छ उत्कृष्ट शिक्षा नेपालमै।
सर चाहिँ के भन्नुहुन्छ, यो कक्षा 12 पछाडि चाहिँ विदेश पढ्न जाने चलन छ, त्योभन्दा बाहेक के विषय पढ्ने, नेपालभित्रै पढ्नु पर्यो भने पनि के विषय पढ्ने भन्ने अन्यल छ। सरहरूको सुझाव के हुन्छ?
अहिले अब अहिले गोपी सरले भन्नुभएको जस्तो कक्षा 12 पछाडि रिकमेन्डेसन लेटर बाहिर अबोर्ड स्टडीको लागि आउने धुइरो हुन्छ विद्यार्थीहरूको। यसको लागि चाहिँ सरकारले नेपालमा जब मार्केट खोल्नु पर्यो। हेर्नुहोस्, नेपालमा उद्योग कारखानाहरू थपेर, नत्र भने नेपाल त सुनको टुक्रा जस्तो छ क्या। यहाँ ट्रोपिकल रिजन जुन तराईको 50 डिग्री सेल्सियसबाट 8 घन्टामा माथि जानुपर्छ भनेपछि अब सरकारले अहिलेको नयाँ नयाँ विषयहरू एआई होइन, साइबर सेक्युरिटी लगायत विश्वमा चाहिँ भनेदेखि बिक्ने किसिमका नयाँ विषयहरू राख्नु पर्यो।
होइन, अरू व्याख्या नगरिकन टक्कै के गर्नु पर्यो, के गर्नु पर्यो ठक्कै?
सरकारले अर्को नेपालमा चाहिँ भनेदेखि रोजगारी सिर्जना गर्नु पर्यो, यानि कि नेपालमा जब नपाएर पनि हो। र अर्को कुरो उद्योग तथा कल कारखानाहरू विभिन्न चाहिँ भनेदेखि सरकारले खोल्नु पर्यो। र विश्व चाहिँ त अहिले ग्लोबल भिलेज जस्तो भएको छ, त्यही भएर चाहिँ भनेदेखि विश्वव्यापी रूपमा सोच्ने, स्थानीय रूपमा काम गर्ने भने जस्तो सरकारले यहीँ बसेर विदेशको काम गर्न सक्ने वातावरण सिर्जना गर्नु पर्यो। र अर्को कुरो यो शिक्षण पेसाप्रति सरकारले एउटा आकर्षित, एउटा मर्यादित बनाइदिनु पर्यो कि अहिले जम्मै व्यक्तिलाई सोध्यो भने, आफ्नो बालबच्चालाई सोध्यो भने शिक्षक बन्छु भन्ने कोही पनि हुँदैन।
उसले शिक्षा
जम्मै व्यक्ति अरू अरू पेसा, डक्टर बन्छु, इन्जिनियर बन्छु, होइन, अरू अरू पेसा रोज्छन्, तर शिक्षक बन्छु भन्दैनन्। त्यही कारण शिक्षक नै हो वास्तवमा ज्ञानको ज्योति चाहिँ भनेदेखि फैलाउने, प्रदान गर्ने बच्चाहरूलाई। त्यहाँदेखि ती कुराहरू चाहिँ सरकारले त्यो सुनिश्चितता गराइदिनु पर्यो। र बच्चाहरूलाई हामीले शिक्षकहरूले अध्यापन गर्दाखेरि नेपालमा पनि अवसर छ, नेपालमा यहीँ गरौँ, गरे के हुँदैन, गरे माटोमा सुन फल्छ भन्ने किसिमका कुराहरू चाहिँ शिक्षकले बच्चाहरूलाई राष्ट्रियता देशभक्तिका कुराहरू दिन सक्नु पर्यो।
दिन सक्नु पर्यो। हस्, धन्यवाद छ सर, हाम्रो कार्यक्रममा आइदिनु भयो र आफ्ना कुरा राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दुवैजना सरहरूलाई।
धन्यवाद तपाईँलाई पनि धन्यवाद।
हस्, एकदम नमस्कार, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले कक्षा 12 को अन्तिम नतिजा सार्वजनिक भएपछि यसको परिणामका बारेमा काठमाडौँको विश्वनिकेतन माध्यमिक विद्यालयका प्रधानाध्यापक हेरम्बराज कणेल तथा माध्यमिक विद्यालय सङ्घ उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल इसानको काठमाडौँ जिल्लाका अध्यक्ष गोपी पराजुलीसँग छलफल गऱ्यौँ। आजको लागि यति नै। अर्को साता हामी फेरि शिक्षा क्षेत्रकै अरू व्यक्तिसँग बसेर यसरी नै छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।